13औं महाधिवेशनपछि कांग्रेस केन्द्रीय कार्यालय सानेपामा शुक्रबार बसेको केन्दीय समितिको वैठकले संविधान कार्यान्वयनमा सरकारलाई सघाउने निर्णय गरेको हो। नवनिर्वाचित पदाधिकारीहरूको पहिलो वैठकले विभिन्न भातृ संगठनको निर्वाचन, संसदीय दलको निर्वाचन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसले सबै भातृ संगठनको निर्वाचन 9 महिनाभित्र सम्पन्न गरिसक्ने र नेपाल विद्यार्थी संगठनको निर्वाचनबाट सुरु गर्ने निर्णय समेत गरेको छ। नेपाली कांग्रेसले चैत महिनाभित्र नै संसदीय दलको नेताको निर्वाचन सम्पन्न गरिसक्ने र त्यसका लागि कांग्रेसका केन्द्रीय सदस्य रमेश रिजालको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरिएको कांग्रेस नेता दिलेन्द्र बडुले जानकारी दिनुभयो।
संसदीय दलको नेताको निर्वाचन गर्ने निर्णय भएको छ। त्यसका निमित्त संयोजक रमेश रिजालजी हुनुहुन्छ केन्द्रीय सदस्य र दुईजना सदस्यहरूमा सुरेन्द्र पाण्डे केन्द्रीय सदस्य र केन्द्रीय सदस्य गुरु घिमिरे, यी तीनजनाको एउटा समिति बनेको छ जसले नेताहरूसित सल्लाह गरेर उपयुक्त तिथि तोक्नुहुनेछ र संसदीय दलको नेताको निर्वाचन सम्पन्न हुनेछ।
त्यस्तै नेपाली कांग्रेसले निर्वाचन सम्पन्न गराउन योगदान पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गरेको छ भने म्यानमारका नवनिर्वाचित राष्ट्रपतिलाई बधाई दिएको छ।